साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरु म तपाईहरुलाई एडसेन्स एकाउन्टलाई कसरी डिलिट गर्ने, एडसेन्स एकाउन्टलाई कसरी बन्द गर्ने यो कुरा साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। अब एडसेन्स एकाउन्ट साथीहरु हामीलाई किन डिलिट गर्नुपर्छ त्यो अलिकति म तपाईहरुलाई यहाँनिर भनिदिन्छु, जुन तपाईहरुलाई जान्न एकदमै धेरै जरुरी छ। जस्तै कि साथीहरु तपाईहरु यदि एडसेन्स एकाउन्ट क्रिएट गर्नुहुन्छ भने यहाँनिर गुगलले के भन्छ भने साथीहरु एडसेन्सले के भनेको छ भने कुनै एउटा व्यक्तिले एउटा एडसेन्स मात्रै राख्न पाउँछ। जस्तै कि साथीहरु तपाईहरुले आफ्नो युट्युब भिडियोलाई मोनिटाइज गर्नका लागि एडसेन्सको लागि अप्लाई गर्नुभयो अथवा तपाईहरुले आफ्नो वेबसाइटमा एडहरू हाल्नका लागि तपाईहरुले एडसेन्स अप्लाई गर्नुभयो। अब यहाँनिर साथीहरु तपाईहरुले एउटा एडसेन्स मात्रै युज गर्न सक्नुहुन्छ तपाई आफ्नो नाममा। अब तपाईलाई अर्को एडसेन्स युज गर्नु छ भने यो केसमा साथीहरु तपाईहरुले अरूको नाममा बनाएर युज गर्नुपर्छ। अब यहाँनिर साथीहरु के हुन्छ भने कहिलेकाहीँ हामीहरूले मिस्टेकले एउटै नामबाट दुई तीनवटा एडसेन्स एकाउन्ट बनाइदिन्छौँ र यहाँनिर के हुन्छ भने साथीहरु हामीलाई एडसेन्सबाट एउटा इमेल आउँछ, जुन इमेलमा लेखेको हुन्छ तपाईसँग अलरेडी नै एउटा एडसेन्स एकाउन्ट छ, सर्वप्रथम पुरानो एडसेन्स एकाउन्टलाई क्लोज गर्नुहोस् भनेर। अब यो केसमा साथीहरु तपाईहरुले आफ्नो त्यो पुरानो एडसेन्सलाई क्लोज गरिदिनु भयो भने, त्यसलाई क्यान्सल गरिदिनु भयो भने अब तपाईहरुको नाममा जुन नयाँ एडसेन्स एकाउन्ट छ त्यो सजिलैसँग अप्रुभ भइहाल्छ। अब यहाँनिर साथीहरु तपाईहरु बुझिसक्नु भएको होला कि तपाईहरुलाई किन एडसेन्स एकाउन्ट डिलिट गर्नुपर्छ। अब त्यो तपाईहरुमा भर पर्छ साथीहरु, तपाईहरु के कारणले तपाईहरु एडसेन्स एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ। जुन गुगलको जुन एउटा नियम छ त्यो नियम मैले तपाईहरुलाई यहाँनिर बताइदिएँ। अब यस्तो प्रब्लम साथीहरु धेरै कारणले आउँछ। जस्तै कि तपाईहरुको युट्युब च्यानल छ भने युट्युबमा साथीहरु तपाईहरुले मोनिटाइजेसन इनेबल गर्नको लागि एडसेन्समा अप्लाई गर्नुभएको छ भने त्यहाँनिर साथीहरु तपाईहरुलाई देखाउँछ तपाईको मोनिटाइजेसनको जुन अप्सन छ त्यो त्यहाँनिर डिसेबल देखाउँछ यही कारणले। अब यो केसमा पनि साथीहरु तपाईहरुले आफ्नो त्यो पुरानो एडसेन्स एकाउन्टलाई क्यान्सल गरेर ट्राई गर्नुभयो भने तपाईको मोनिटाइजेसन पनि यहाँनिर इनेबल भइहाल्छ। र यहाँनिर साथीहरु म तपाईलाई जुन तरिका सिकाउँदैछु एडसेन्स डिलिट गर्ने तरिका त्यो एकदमै धेरै सजिलो छ। यसको लागि साथीहरु तपाईलाई एडसेन्समा लगइन पनि हुनु पर्दैन। जस्तै कि साथीहरु कहिलेकाहीँ के हुन्छ भने हाम्रो एडसेन्स एकाउन्टै खुल्दैन, त्यहाँनिर एउटा यस्तो इरर देखाउँछ, जस्तै कि तपाईहरु यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब यो केसमा साथीहरु तपाईहरुलाई एडसेन्समा लगइन पनि हुनु पर्दैन, तपाईहरुले सजिलैसँग आफ्नै जिमेल आइडीकै अप्सनबाट तपाईहरुले एडसेन्सलाई क्यान्सल गर्न सक्नुहुन्छ, क्लोज गर्न सक्नुहुन्छ। अब आउनुहोस् म तपाईहरुलाई यो कुरा यहाँनिर गरेर देखाउँछु। र भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरु यदि तपाईहरु यस्तै टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सिनु होला। अब सर्वप्रथम साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने आफ्नो जिमेल आइडी र पासवर्डबाट जिमेलमा गएर लगइन भइहाल्नुहोस्, जुन जिमेलबाट तपाईहरुले एडसेन्स एकाउन्ट क्रिएट गर्नुभएको थियो। र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मेरो यो जिमेलमा म लगइन भइसकेको छु। र यसमा साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मलाई एउटा इमेल पनि आएको छ, जुन इमेलमा यहाँनिर लेखेको छ मसँग अलरेडी नै एउटा एडसेन्सको एकाउन्ट छ भनेर। र जिमेलमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु यहाँनिर एउटा अप्सनको साइन दिएको छ। सिम्पली साथीहरु तपाईहरुले यो अप्सनको साइनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर एउटा एकाउन्टको अप्सन हुन्छ, सिम्पली तपाईहरुले यो एकाउन्टको अप्सनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ पेमेन्ट एन्ड सब्सक्रिप्सनको। सिम्पली साथीहरु तपाईहरु यो अप्सनमा यसरी क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ म्यानेज पेमेन्ट मेथडको। अब यसमा साथीहरु तपाईहरु यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब साथीहरु तपाईहरु यहाँनिर सिम्पली सेटिङमा जानुहोस् र सेटिङमा जानुभयो भने साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। सिम्पली साथीहरु तपाईहरु यहाँनिर तल गर्नुहोस् र तल साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ पेमेन्ट प्रोफाइल स्ट्याटसको। अब सिम्पली साथीहरु तपाईहरु तल यहाँनिर हेर्न सक्नुहुन्छ क्लोज पेमेन्ट प्रोफाइल भन्ने एउटा अप्सन दिएको छ। सिम्पली यो क्लोज पेमेन्ट प्रोफाइलको अप्सनमा यहाँनिर क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर साथीहरु तपाईहरु के गर्नुहोस् भने सिम्पली तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ तपाईसँग एउटा क्वेसन सोधेको छ र यहाँबाट साथीहरु तपाईहरु कुनै एउटा रिजन यहाँनिर दिइहाल्नुहोस्, तपाईहरु किन एडसेन्स एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ। अब सिम्पली यहाँनिर म के गर्छु भने साथीहरु कुनै एउटा रिजन यहाँनिर म चुज गरिहाल्छु। जस्तै कि यहाँनिर म यो सेकेन्ड लास्टको अप्सनलाई चुज गरिहाल्छु, I don't want to give a reason भनेर यो अप्सनलाई चुज गरिहाल्छु र यहाँनिर साथीहरु म कन्टिन्यूमा क्लिक गरिदिन्छु। अब सिम्पली साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने क्लोज पेमेन्ट प्रोफाइलमा यहाँनिर तपाईहरु क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुको एडसेन्स एकाउन्ट सदाको लागि यहाँनिर क्लोज भइहाल्छ। अब यहाँनिर साथीहरु तपाईहरुलाई एडसेन्सबाट दुईवटा इमेल आउँछ। अब त्यो इमेलमा साथीहरु यहाँनिर लेखेको हुन्छ तपाईको एडसेन्स एकाउन्ट क्लोज भइसक्यो भनेर। र यही थियो साथीहरु आजको यो भिडियोको टपिक। अवश्य पनि साथीहरु आजको यो भिडियो तपाईहरुको लागि एकदमै धेरै युजफुल भएको होला। यदि साथीहरु यो भिडियो तपाईहरुको लागि युजफुल भएको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला र तपाईहरुसँग अरू कुनै पनि सल्लाह वा सुझाव छ भने तपाईहरुले तल मलाई कमेन्ट बक्समा कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।